थोङजाक भनेको के हो त? कार्य। थोङजाक थोङसा भन्छ कार्य भवहरूलाई, जुन काम जनाउने भवहरू हुन्छ त्यसलाई के भन्छ? थोङजाक थोङसा, एक्सन भव भनिन्छ के। थोङजाक थोङसा भन्ने हुन्छ एक्सन भव। थोङजाक थोङसा त्यो भनेको अहिले हजुरले के काम गर्दै हुनुहुन्छ त्यो नै थोङजाक हो, काम, कार्य। थोङजाक भनेको एक्सन, काम। सामुल, सामुल भनेको के हो? वस्तु, अब्जेक्ट हो, वस्तुहरू। पहिला चाहिँ हामी केही कामका कुराहरू गर्छौँ, जस्तै अब तपाईँ बिहान उठेदेखि के के काम गर्नुभयो, उठ्नुभयो, दाँत सफा गर्ने, हातमुख धुने, यो पनि थोङजाक हो। त्यो जो मान्छेले गर्छ त्यो नै थोङजाक हो। अनि वस्तुहरू के के वस्तुहरू छन् यो पनि एकदमै राम्रो इम्पोर्टेन्टै ऊ छ, धेरै यसबाट पनि प्रश्नहरू आइरहेका छन् है। अझ यसबाट बढी फोकसमा आउने भनेको त यो हाङ्गुगे छ्वासिक मुनवा, यो एकदमै इम्पोर्टेन्ट। छिगुम मो हेयो मतलब अहिले के गर्नु भएको छ, के काम गर्नु भएको छ भनेर सोधेको। सोफिङ हेयो, के गर्दैछ उसले? सपिङ गर्दैछ है त, सपिङ गर्दैछ। यहाँ अयो आयो हाम्रो इन्फर्मलको नियमलाई हामी फेरि एकचोटि सम्झिन्छौँ। र अनि पार्टिकल उल र रुल, अब जस्तो हजुरलाई त थाहा नै छ, अब पछाडि अब्जेक्टको पछाडि एडजेक्टिभ छ भने अब्जेक्टसँग इरगा लगाउने हो कि होइन? अनि अब्जेक्टको पछाडि यदि भब छ भने अब्जेक्टसँग के लाउने हो? उल र रुल लाउनु पर्यो। त्यसैको विषयमा हामी फेरि रिपिट गर्छौँ। अहुई शब्दार्थमा हामीले इल्साङ ख्वाल्यान थोङजाक थोङसा, इल्साङ भनेको साधारण दैनिकी तपाईँको साधारण जीवनयापन भनेको डेली जस्तो के, तपाईँ सिम्पल लाइफ स्टाइल जस्तो सामान्य काम, त्यो दैनिकी सम्बन्धीको थोङजाक थोङसा काम मैले अघि भनिहालेँ नि, तपाईँको डेली रुटिन के कस्तो छ, नर्मल कामहरू, उठ्ने, हातमुख धुने, दाँत माझ्ने होइन, ब्रस त्यो उ गर्यो, कपडाहरू इस्त्री गर्ने, लगाउने, धुने, के के छ त्यो सम्बन्धी, भात पकाउने, चिया पकाउने, खाने, के के। अनि दैनिक हाम्रो डेली रुटिन अथवा डेली लाइफसँग सम्बन्धित नाउनहरू भनेको दैनिक जीवनयापनमा तपाईँलाई एकदम नेसेसरी चिजहरू के के हुन् त, आवश्यकता चिजहरू के के हुन्। अब त्यसमा बाथरुमका चिजहरू हुन्छन्, किचनका चिजहरू हुन्छन्, बेडरुमका चिजहरू हुन्छन्, दैनिक चाहिने चिजहरूका नाउनहरू हेर्ने। र छङ्बो र मुनवा यो भिआइपी आइएमपी जे भने नि भन्नुहोस्, यसबाट लङ क्वेसन बढी आएको छ, आइरहन्छ। हाङ्गुगे छ्वासिक मुनवा, कोरियाको छ्वासिक खादागे आन्ता, खादागे आन्ता भनेको छ्वासिक हो। खादागे आन्ता भनेको के हो त? छ्वासिक, भुइँमा बस्नु। अब कोरियामा चाहिँ अहिले पनि चलन छ, कोरियनहरू अझै पनि भुइँमा बसेर आफ्नो डेली लाइफ जीवनयापन बिताउँछन् होइन। अब त्यो किन सुरु भयो, किन बस्छन् होइन, त्यसको के हो रिजन, त्यो सम्पूर्ण कुराहरू हामी छङ्बो र मुनुवामा हेर्नेछौँ। अहिलेलाई चाहिँ यो जानकारी मात्रै हो, यो कुरा हेर्छौँ भन्ने मात्रै हो। र त्यस्तै हाक्सु मोक्फ्यो, हामीलाई यो च्याप्टर पुरा पढिसकेपछि सिक्ने कुरा है, के के सिक्छौँ त? हागो इन्नोन इल, गरिरहेको कामको बारेमा कुरा गर्न सक्छौँ। हजुरले के गरिराख्नु भएको छ, अहिले पढिराख्नु भएको छ, एकछिनपछि हिँडिराख्नुहुन्छ, एकछिनपछि टिभी हेरिराख्नुहुन्छ, मोबाइल हेरेर के गर्दै हुनुहुन्छ, त्यो यस्तो गो सुमिदा यी रहेको। मुअसुल हानुन्जी के गर्ने भनेर, नुन्जी ने भनेर, के गर्ने भनेर मुखको सोध्ने र जवाब दिने, के गर्ने भन्ने विषयमा, अब के गर्ने, त्यसपछि के गर्ने हौ, भोलि कहाँ जाने हौ, पर्सि के गर्ने हौ भन्ने सोध्ने र जवाब दिने। अब पहिला म यहाँ नर्मल कुराहरू गरौँ, त्यस पछाडि म यहाँ चाहिँ फान्देमाल फिसुतमाल पढाउँछु, त्यो कण्ठ हुनु पर्यो, यहाँबाट फिसुत फान्दे आउँछ है। इल्साङ ख्वाल्यन थुङजाङ थोक्सा, अब दैनिक लाइफसँग सम्बन्धित एक्सन भवहरू, कार्य भवहरू। ल इरादा काम गर्नु, तपाईँको इरादा के छ? इरादा काम गर्ने इरादा छ। खोङ्बु आधा खोजी खोजी पढ्ने, याद गर्नुपर्छ शब्दहरूलाई याद गर्ने तरिका हुने। कतिपयलाई मलाई मिनिङ याद हुन्न भन्छन् नि, त्यो मिनिङलाई तपाईँले एउटा कथा जस्तो बनाउनुहोस्। मेरो इरादा भनेको काम गर्ने, भाइको इरादा के हो? काम गर्ने, मतलब इरादा भनेको काम गर्ने। खोजी खोजी पढ्नु खोङ्बुआदा, पढ्नु, खोजी खोजी पढ्नु खोङ्बुआदा।
운동하다, उडी उडी कुद्नु 운동하다 हो। प्राय मिनिङहरू यसरी नै हो याद गर्ने। कतिपयलाई यो थाहा छ, कतिपयलाई थाहा छैन। नत्र भने मिनिङ भन्ने चिज यस्तो हो कि पढेको 2 दिनपछि अटोमेटिक डिलिट हुन्छ, हो कि होइन? ल, उडी उडी कुद्ने के हो त? 운동하다 हो, हैन? छानी छानी बोल्ने छनुवादा हो, छानी छानी बोल्ने यसरी आफ्नै तरिकाले क्या आफूलाई जे स्विट लाग्छ नि त्यो कहानी बनाइदिने हो क्या। प्रायः जसो लोकसेवा पढ्ने साथीहरूले, यताउति पढ्ने साथीहरूले यसरी नै रुल्सहरू बनाउँछ। अर्थशास्त्र पढ्ने पहिला पहिला क्लासहरूमा अर्थशास्त्रका त्यस्ता त्यस्ता बुँदा याद गरे होइन भाइ, कति ऊ छन्। मेन भनेको गाह्रो अर्थशास्त्र थियो, तर पनि अर्थशास्त्र लिएर पढियो त के अरे त्यो आफ्नो तरिकाले बनाउने हो। फेरि मैले भनिदिएकै हुनुपर्छ भने होइन, आफ्नो पारामा बनाउने होइन। उमालेर लिने एउरियादा होइन। अब सर्च गर्दै जाने, केही सामानहरू सर्च गर्ने सपिङ आधा होइन, सुत्ने सुइदा, आराम गर्ने त्यसै भन्यो। अब यो छाम्दै सुत्ने छादा, खान जाने खादा हो, आउँदै गर्नु ओदा। यसरी बुझ्ने। मिनिङलाई आफ्नो तरिकामा बनाउनुहोस्। ल कुरा यहाँ बढी भयो। हल्लो सिनोन छादा, छादाबाट खायो। खुवाङ सिनोन इरादाबाट इरेयो। युसुफु सिनोन खोङ्बु आदाबाट खादा। अब यो हजुरलाई किन चाहिन्छ भने मेरो भाइहरू, तपाईँले हिजो अस्ति इक्जाम पनि दिनुभयो, 3 च्याप्टरसँगको बुझ्नुभयो होला। अब मिछुलछिन भन्नेमा छनन खोङवने खायो, अब यो मिल्यो कि मिलेन? छनुन थिबेस छादा, छादा, यो मिल्यो कि मिलेन? यसरी पत्ता लगाउनु पर्छ क्या। यो दुइटै मिलेन नि त नि, होइन र? अब यहाँ अन्डरलाइन गरिदिएको हुन्छ, त्यसमा त्यो शब्द शुद्ध छ कि छैन भन्ने जान्नु पर्यो। अब ओनुल नाल्सिगा, ओनुल नाल्सिगा भयो, अब यो मिल्यो कि मिलेन? पहिले इन्टु हानिसकेको छु होइन, यो मिल्यो त, पहिले इन्टु हानेर त। खास के चाहिने यसमा? बस यतिको लागि यो इम्पोर्टेन्ट छ। र अनि कहिलेकाहीँ यस्तामा उ गरिदिन्छ, अन्डरलाइन गरिदिन्छ। अब यहाँ पछाडि यो हाम्रो उ भएपछि के अरे एडजेक्टिभ भएपछि अगाडि इरगा हो कि होइन? हो, यो त यो यहाँ चाहिँ ठिक छ, तर पछाडि बिग्रियो नि। यस्ता कुराको लागि हो चाहिने है त। ल ओके, नेक्स्ट जाम। खादामा आयो अयो हेयो, के लायो? खायो। ओदामा अब यहाँ आ छ भने सिधै यो, सिधै यो। अनि ओदामा ओ छ भने आयो चिप्काउने। अनि यो सुइदा, सुइदामा के हुने होला? उ र इमा अयो लगाउने भने होइन? यो दुईटा त अल्टर के हो, यो थोप्ता भन्ने अल्टर हो, थोप्ता सहयोग गर्नु, थोवायो हुन्छ। छादामा आ छ यो लाउने, छनुवादामा आधा छ हे यो लाउने, खोङ्बु आधामा के छ हे यो लाउने, बस। बुझेन त? 지금 뭐예요? 운동해요. 지금 뭐예요? 자요. 지금 뭐예요? 수여요. 지금 뭐예요? 요리예요. बस। ए छनुवादा नि छ, ए रहेछ। यो युगेशील भनेको के हो साथी हो? आराम कक्ष, सुइनुन खोत, आराम गर्ने ठाउँ, आराम गर्ने कक्ष भन्छ है। ल ल हेर त के गर्दैछन् साथीहरू? एउटा खाना बनाउँदैछ, अर्को एक्सर्साइज हो, उन्दुङ हो। ल हेऱ्यौ फोटो? ल भन, केटीको पछाडि कस्तो म्याट थियो? म्याटको कलर कस्तो थियो? कहाँ हेऱ्यौ तिमीहरूले? यो हरियो हो, यो हरियो।
मैले बसेको म्याट कस्तो थियो भने कहाँको पछाडि भने? पछाडि भने। ल ठिक छ, ठिक छ। ल ओके, ल जाउँ यता। थारा सिनोन मोहेयो। तिमीहरू सेकेन्डको पढ्नु पर्ने किन हाँस्यौ? होइन, म त बाहिर पो हेरेको थिएँ त। पढ्यौ? थारा सिनोन मोहेयो निच्छानान सिदो एउरी हेयो। ल हेर यहाँ दुईजना छन्। थाराजीले के गर्यो भनेर कुरा गरिरहेछन्। थाराजी खाना बनाउँदैछ, त्यो केटो थाराजी हो। त्यसले के काटेको थियो? गाजर। थारा सिनोन एउरी हेयो। ए गाजर काट्दैछ, लाठी फेरि तिमीले नि केटाको कहाँ हेऱ्यौ, कहाँ हेऱ्यौ? निच्छानान सिधो एउरी हेयो। निच्छानानजीले पनि के खाना बनाएको? हानि हो। निच्छानान सिनोन दोङ हेयो। के गर्दैछ? ल थाराजी खाना बनाउँछ, निच्छानानजीले व्यायाम गर्छ। यो तिमीहरू यहीँ हेरेर भन। थारा सिनोन उन्दोगुल छोएस उन्दोङ हो। थाराजीले उन्दोङ गरे हो? थारा सिनोन उन्दोङुल छोएस। अब थाराले उन्दोङ गरेछ त? छैन। थाराजी र निच्छानानजी एक अर्कामा फरक रुचि छ। एउटाको रुचि खाना बनाउने छ, एउटाको रुचि। निच्छानान सिनोन थारा सिवा खाथुन छिमी उस्तै रुचि हो। अब नाच्छानान सरी निच्छानान सिनोन एउरीरोल हाजी आना बनाउँदै बनाउँदिनन्, बनाउँदै बनाउनु न, हाजी आना गर्दै गर्दैन। यहाँनिर निच्छानान सिनोन एउरीरोल हाजी आनायो भन्ने होइन कि हाजी आनायो भने। अब एउरीरोल आन हागो इस्सयो, आन हागो इस्सयो, गो इस्सयो, गरिरहेको छैन भन्ने हो, यिरहेको छैन, गर्दै गर्दैन भन्छ। भाटाहरू के थाहा गर्छ कि अहिले गएर भरे पकाउने उसैले होला। गो इस्सयो। अहिले यसमा चाहिँ प्रेजेन्ट टेन्सको नेगेटिभ बनाइदिने हो क्या। अहिले यो गरिरहेको छैन, अहिले खाना बनाइरहेको छैन, बस त्यो बल्ल मिल्थ्यो। खारुम छोडिदिउँ, यता जाउँ। ल इल्साङ खल्यन म्याङ्सा भनेको दैनिक जीवनयापनमा आफूलाई आवश्यकता पर्ने नाउनहरू हो। खा भात, पाङ पाउरोटी, सागुवा स्याउ सबै यिनीहरू के छन्? मक्तामा छन्। ख्वाजा पनि के छ? मक्ता छ। मासिदामा के के मासिदा होला? मूल, चोसो, उयो, कफी, कफी रोल मासिदा। अब एकचोटि भयो, सुल पनि भयो। अब दैनिक जीवनयापन चाहिन्छै भन्ने हो र। फोदा के हेर्नु? टेलिभिजनुल फोदा। ल सुन, टेलिभिजनुल फोदा टिभी हेर्नु, यसको सिमिलर मिनिङ आयो भने सिछङ हादा, सिछङ हादा हेर्ने है त। टेलिभिजनुल फोदा र सिछङ हादा दृश्य टिभी हेर्नु। छेक इक्ता, सिनमुन इक्ता पढ्नु। 지금 अहिले वनोल आज, आज। सिछङ, सिछङ मात्रै भन्यो भने फेरि सिटी के अरे सिटियल हुन्छ। सिछङ मात्रै भने, सिछङ हादा भन्यो भने हेर्नु, तर हेर्नु फेरि त्यो स्क्रिनमा हेर्नेलाई मात्रै हो फेरि सिछङ हादा, अरूतिर हेर्नुलाई हुन्न नि फेरि। प्रोजेक्टरमा हेर अथवा स्क्रिनमा हेर, जस्तै ड्रामा हेर, ऊ हेर, त्यो तिमी स्क्रिनमा हेर्नुलाई मात्रै है सिछङ हादा, यति बुझ है।
पाइयो कि स्क्रिनमा हेर्नुलाई सिचङ्गादा। अब लाइक अब मैले तपाईँलाई हेरिरहेको छु, यो सिचङ्गादा हुँदैन फेरि, यो जस्ट फोदा हो। तपाईँले मलाई हेरे सिचङ्गादा भएन, यता हेरे सिचङ्गादा भयो। इल गयो, छेगल इल गयो, फाबुल म गयो। अब यहाँ तपाईँले इक्तामा के के कुराहरू हुन्छन् त्यो थप्ने, किताब। अब त्यस पछाडि अब तपाईँले यहाँ के केलाई हेर्नुहुन्छ, चिनमुनलाई हेर्नुहुन्छ, खाने के के हो त्यो थप्ने, आफूले घरमा काम गर्ने, घरमा नि काम गर्नु है, लाटा हो। आजभोलि कामै छैन, न मल बोक्नु छ, न घाँस काट्न जानु छ, न बाख्रा हेर्न जाने हो, के छ र काम? पकाएर खाने त हो नि, कपडा धुने होइन, धेरै भयो। अनि भाँडा त धुनु पऱ्यो लाटा, को छ तिम्रो कि त बिहा लिएर आऊ भाँडा धुने। काम छैन क्या, केही काम छैन, यो काम गर्ने, पढ्ने काम गर्ने। उल्टुल पार्टिकल भन्नु पर्ला, पछाडि के आयो भइहाल्यो। ओके, यिनीहरू के छ भने जस्तै अहिले हामीले चाहिँ यहाँ क्रियापदको विषयमा पढ्दैछौँ, थोङजाक थोङसारको विषयमा पढ्दैछौँ र यसले चाहिँ तपाईँको पछाडि क्रिया आए पार्टिकल अब्जेक्टसँग उल्टो रुल लाउनुहोस् भन्ने नै हो सिकाउने, होइन? अब पछि फेरि अन्य अन्य कुराहरूसँग जाँदै गर्दा यो उल्डुलले धेरै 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 रूप लिँदै जान्छ। जस्तै मानिलिउँ सवारी साधन, मैले पहिला पनि भनेको छु, सम्झिनुहोस् त, सिम्पल भन्छु म। सवारी साधनमा फसुरुल भयो भने खादा हुन्छ, फसुरो भयो भने के हुन्छ भने खादा हुन्छ, होइन? अनि पछाडि कुनै पनि ठाउँमा ठाउँसँग उल्टुल आयो भने, जस्तै खाथुमान्डुरुल भन्यो, काठमाडौँलाई तनादा छोडिदिए, छुटेर गयो। कुनै पनि स्थानमा लाई भन्ने पार्टिकल आउँछ भने तनादा, ए भन्ने पार्टिकल आउँछ भने पोछाकादा। अथवा मानौ फेरि स्थानमा उल्रुल रोउरो भए तनादा, ए भए पोछाकादा। यस्तो यस्तो कुरा हुन्छ है स्थानमा। जस्तै उल्डुल भनेको त खाथुमान्डुरुल तनासयो, काठमाडौँलाई छोडेर गयो। खाथुमान्डुरो तनासयो, काठमाडौँतिर प्रस्थान गर्यो। खाथुमान्डुए थोछागेसयो, काठमाडौँमा पुग्यो, यो हुन्छ। अनि काममा इल, इलसँग, इल भनेको काम हो, इलसँग उल्डुल भए, इलसँग उल्डुल भए इरुल कुन्नेदा हुन्छ, कुन्नेदा हो। अनि इलसँग कामसँग पार्टिकल इगा भए कुन्नादा हुन्छ। यसरी थोरै थोरै गरेर हामी सिक्दै जान्छौँ, सबै एकैचोटि अहिले भनिराख्नु परेन। अर्को फेरि कुनै बेलामा स्थानमा अर्को पनि लेख है, उल्डुल भयो छुटेछ, उल्डुल भए कुवादा, खाङमुनादा, यस्ता यस्ता हुन्छ कि धेरै कुराहरू छन्, बिस्तारै बिस्तारै जोडिँदै जान्छ। कुन्नेदा भनेको सकाउनु, 끝나다 सक्नु, 끝내다 सकाउनु। 끝나다 भनेको के रे भाइ? सक्नु। इरी 끝나다 भन्छ, इरुल 끝내다 भन्छ क्या, यहाँ फरक पर्छ। इरी 끝나다, इरुल 끝내다। भयो। ल ल ल, भरे टाइमलाई ल उ नगरौँ, भरे त्यसबाट ताने पनि हुन्छ। यो तपाईँको काम, केलाई हेर्ने, केलाई पढ्ने, केलाई पढ्ने हो, केलाई पिउने हो, त्यो आफै, यो आफै। यो जस्तै यहाँ वाङमिन्सी छिगु मोयो अहिले के गर्दै हुनुहुन्छ भने पाङ्गुल मगयो भन्छ। त्यस्तै अहिले के गर्दैछौ? पानी पिउँदैछु भन, किताब पढ्दैछु, ख्वाजा मगयो ख्वाजा खाँदैछु, फिल्म आफैले गर्ने, पहिला अग्रिम गर्ने र त्यस पछाडि यो सबै पढेर आउने। मार्केटिङ भनेको फल्सिले, मतलब भुइँमा यसलाई के भन्छौ तिमीले? कार्पेट लागेको होइन, काठको गरे, काठको लगाउँछ क्या, फल सिलिङ यता जान्छ। भुइँकोलाई के भन्छौ? ए लाटा काठको हाल्ने भन्छौ, फेरि टाइल र कि त मार्केटिङ बुझ, नभए ऊ त्यो भुइँमा हेर त के छ, यसको भुइँमा हेर, काठको ऊ छ, काठो भुइँमा काठहरू राख्छन् क्या आजभोलि आधुनिक घरहरूमा। तिमीले नि घर आएपछि टाइम बनाउँछ। फल्स फर्स फल्स पार्केटिङ, यङसङ आधा सुधार गर्ने, हिउसिकल छुयादा आराम गर्नु अथवा थकान मेटाउनु विश्राम गर्नु, छसोक थोइदा लगातार हुनु, ए सरी छिसोक थोइदा लगातार हुनु, खाजिदा लिनु, इयु कारण, नानबाङ फाङ्से घर वा कोठा तताउने विधि, सोथोङ आधा कुराकानी कम्युनिकेसन गर्नु, यङयाङ प्रभाव, तुगाउनमूल तातो पानी, सुनवान सिकिन फाङ्स भनेको चक्र जस्तै घुमाउने तरिका, युदेगाम भनेको आपसी विश्वास भावना सम्बन्ध, तपाईँ र हाम्रो सम्बन्ध जस्तै। ल यसरी यसलाई पढेर आउनुहोस्, बाँकी कुरा भोलि भेटौँला। तिमीहरू टेलिग्राममा जोडिने हालेर राख्ने, म पछि लिङ्क पठाइदिन्छु, त्यहाँ जोड्ने। ल खाम्सा हाम्निदा नेल फोप्के सुमिदा के बर्खा दिनलाई राख्नु न, त्यो राख्यो भने हामीलाई सजिलो हुन्छ त्यहाँ छुट्याउन, को यता को उताको भनेर। दुई दिनलाई राख्नु, त्यसपछि आफ्नो पर्सनल राखे नि भइहाल्यो। दुई दिनलाई प्रोफाइल पिक्चर कार्डको राखिदिनु भइहाल्यो, त्यो सजिलो भएको लागि हो कि मेरो सजिलो आफ्नो उसको। ल मारु, मारु भनेको अब यसरी बुझ्ने, मारु मार्बलले ओछ्याए जस्तै भुइँ हो, मतलब यहाँ चाहिँ अब मार्बलले ओछ्याइन्न, काठले ओछ्याइन्छ। मारु मार्बलको भुइँ भनेर बुझे जस्तै, तर मार्बल हुँदैन, काठ हुन्छ हो। ह्युसिक, ह्यु, ह्यु भनेको बसेला कुरा हुन्छ नि, ह्यु भएको बेला बस्ने हो। ह्युसिगुल छुयादा आराम गर्नु अथवा थकान मेटाउनु। खाजिदा, खाजिदा सँगै लिनु, साथमा लिनु, लिइरहनु। सोथोङ आधा सञ्चार गर्नु, सोथोङ आधा कम्युनिकेसन हुन्छ यो, हैन, कुराकानी गर्नु, आदान प्रदान, आफ्ना विचार आदान प्रदान गर्नु। युदेगाम, युदेगाम भनेको आपसी विश्वासको भावनाका कुराहरू हुन्छ, भावनात्मक सम्बन्ध भन्ने हुन्छ। अब परिवारहरू हामीहरू त यस्तो भएछौँ, यस्तो बिजी लाइफ छ, हेर्नुहोस् तपाईँहरू पनि कति व्यक्तिहरू यहाँ अधिकांश व्यक्तिहरू घरका परिवार सँगै नबसेको धेरै समय भइसक्यो, सबै सँगै नबसेको क्या होइन। दसैँ र तिहारै आउनुपर्छ सँगै बस्नलाई हुनलाई होइन। अन्य अरू बेला त अब तपाईँ जब घरबाट हिँड्नुभयो, कोही बुवा कहिले बाहिर हुनुहुन्छ, दाइ बाहिर हुनुहुन्छ, कहिले दिदी बाहिर हुनुहुन्छ, एक न एक बाहिर घरभन्दा बाहिर छ, सँगै साथमा छैनौँ। यो सँगै साथमा बसेर आफ्ना भावनात्मक सम्बन्ध जोड्ने, आफ्ना आपसी कुराहरू गर्ने भन्ने हो। अनि यङसङ हादा भनेको सुधार गर्नु होइन, कुनै कुरालाई सुधार गर्दै जानु, स्थापित गर्दै जानु हो। छिसोक थोइदा, खेसोक थोइदा, खेसोक र छिसोक भनेको लगातार हुनु, के हुनु? लगातार हुनु। इयु कारण, इयु भनेको कारण। नान, नान भनेको नाल्लो, नाल्लो भनेको हिटर हो कि होइन? अब म सम्झ कि नान भनेको हिटर हो, हिटर भएको कोठा कस्तो हुन्छ? तातो हुन्छ होइन। फाङसिक भनेको तरिका। त्यस्तै नेङ भनेको नेङजाङ्गो। अब फ्रिजै फ्रिज भएको कोठा सम्झिनुहोस्, फ्रिज नै फ्रिज भएको कोठा कस्तो हुन्छ? चिसो हुन्छ, मतलब यो हो चिसो कोठा है। यो नानबाङ भनेको तातो कोठा, नेङबाङ भनेको चिसो कोठा। अब नानबाङ फाङसिक भनेको घर वा कोठालाई तताउने एउटा विधि, सिस्टम, तरिका। यङह्याङ प्रभाव, यङह्याङ, यङह्याङ भनेको प्रभाव। तुगौन मूल तातो पानी। सुनवान सिकिनुन फाङसिक, सुनवान सिकिता भनेको के हो त? चक्र चाहिँ घुमाउनु भन्ने हुन्छ। यो के हो? खास बोइलरको विषयमा हो। कोरियामा सुन्नुहोस्, यस्तो छ सिस्टम के छ भने कोरियामा अब पहिला पहिला है, यो पहिलाको विषयमा पनि जान्नुपर्छ। पुरानो घर हानोक भनिन्छ हो। हानोक भनेको के हो त? पुरानो घरलाई हानोक भनिन्छ। जस्तै नेपालमा पनि पुराना पुराना घरहरूलाई हानोक भन्ने हो। अहिलेका आधुनिक घरहरू त धेरै भइसके, पुरानो घरलाई हानोक। त्यो हानोक बनाउँदा कोरियामा कस्तो हुन्छ भने, कोरिया पहिला कुरा त मौसमले एकदमै ठगेको देश हो। गर्मीयाममा लास्टै गर्मी हुन्छ, जाडो याममा लास्टै जाडो हुन्छ। अब बुझ्नुहोस् है, त्यो जाडो याममा तपाईँ हामीहरू किचनमा खाली खुट्टा हिँड्दा पनि कस्तो ठिर्याएको हुन्छ कि चिसो हुन्छ, त्यो जमिनबाट चिसो पनि आइरहर धेरै चिसो हुन्छ। त्यही भएर कोरियनहरूको पहिलाको घर बनाउँदा साथी हो, हाम्रो गाउँघरमा बाख्राको खोर बनाउँछ, कसैलाई थाहा छ कसरी बनाउँछ बाख्राको खोर? अब त्यो जमिनबाट थोरै त्यो किलाहरू माथि ल्याउने होइन, किलाहरू माथि ल्याउने, अनि पछाडि अब यसलाई यसरी उ गरेर माथि यसरी उ राखेर माथि यहाँ बाख्राहरू बस्छ, यहाँ तलतिर उनीहरूको ऊ जुन पनि गोबरहरू हो तल कलेक्सन हुन्छ, अनि तलबाट गोबरहरू निकाल्नको लागि। ठ्याक्कै कोरियनको घर पनि यही तरिकामा बनाउँदथे पहिला, जमिनबाट केही माथि उठाएर पिल्लर उठाएर अनि माथिबाट बनाउने है त, यसरी बनाउँथे। अब त्यो किन बनाउँथे भने जमिनसँग टाँसेर बनाउने हो भने जमिनको चिसो लास्टै आउँछ क्या, त्यही भएर जमिनभन्दा थोरै माथि हाल्ने। र अनि माथि यो सबै काठको हुन्थ्यो, त्यो काठभन्दा मुनि चाहिँ बालुवा केही ढुङ्गाहरू, यस्तो ढुङ्गा कि हल्का नरम तापले पनि तात्ने खाले ढुङ्गा, त्यस्तै खाले बालुवा आउँछ हो, तिनीहरू तलतिर हाल्ने, माथिबाट काठ हाल्ने। अनि यो तल खाली भयो। त्यो खाली भएको बेलामा अरू बेलामा कुनै कुनै बेलामा यहाँ चाहिँ अब चिसो फ्रिजको जस्तो काम गर्ने क्या, यसले फ्रिज जस्तै काम गर्ने, किम्ची सिम्ची बनाएर त्यतै हाल्ने तल। अनि कतिपयले यो सबै बन्द ढ्याङ डुङ तल बन्द गरिदियो। अनि हेरे हाम्रो गाउँघरतिर पनि कस्तो हुन्छ भने पुरानो घरमा सम्झिनुहोस् है, पुरानो घरमा घरभित्र धुवाले कालो हुन्छ भनेर बाहिर आगो फुक्थ्यो क्या, सानो झुप्रो जस्तो, मतलब ऊ बनाएर सानो चुलो बनाउँथे बाहिर, घरको ठ्याक्कै बाहिरपट्टि। त्यस्तै यिनीहरूको यो घर भयो। अनि हेरे यहाँ बाहिरपट्टि एउटा आगो फुक्ने अगेना जस्तो राख्थे, अनि अगेनाबाट जुन चिम्नी हुन्छ नि त्यो चिम्नीलाई यता तलतिर पसालिदिन्थे, जुन यो खाली छ नि खाली स्पेस पुरै बन्द गरेका छन्, खालि एउटा चिम्नी मात्रै पसाले, अनि यता आउटपुट यता धुवाँ निस्किने बनाए। अनि यहाँ फेरि यस्तो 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 तरिकाको डिजाइन पार्थे। अब यो खाना बनाइसकेपछि यो धुवाँ यहाँ तल कलेक्सन हुने, धुवाँ कलेक्सन गर्यो, त्यो धुवाँले यसलाई तताइदिने र अनि भुइँ तात्ने, पहिल्यैदेखिको सिस्टम हो। यो जुन सिस्टम हुन्छ यो सिस्टमलाई भन्छ ओन भनेको तातो, खोल भनेको ढुङ्गा, धेरै ढुङ्गा तताउने सिस्टम हो, त्यसलाई ओन्दोल भन्छ।
अर्थात् ओन्दोल वास्तवमा भुइँ तताउने सिस्टम हो। ओन्दोल भनेको के हो? भुइँ तताउने सिस्टम। अब भुइँ तताउने सिस्टमले गर्दा भुइँ तातो भयो। अब भुइँ तलको भुइँ तातो छ, त्यही भएर मान्छेहरू पनि भुइँमा बस्न थाले। ओन्दोल सिस्टमले गर्दाखेरि मान्छेहरू भुइँमा बस्न थालेका हुन्। त्यहाँबाट सुरुवात भएको भुइँमा बस्ने कल्चर हो। खास के त भुइँ तातो हुने भएको कारणले। अब माथि कुर्सीमा बस्यो, कुर्सी चिसो छ होइन, खाटामा बस्यो, खाट चिसो, तताउने आधा घन्टा लाग्छ होइन जाडा बेला हो। त्यही भएर भुइँमा बस्यो आनन्द तातो छ। अब जमाना फेरिँदै जाँदै गर्दाखेरि घरहरू पनि फेरिए। अब त अग्लो अग्लो घरहरू बने होइन। अब यत्रो अग्लो अग्लो घरमा कहाँ यहाँ भुइँ आगो तताएर बस्न सकिन्छ त? अनि अहिले चाहिँ के गरे भने आधुनिक सिस्टम, अब एउटा कोठा बनाउँदा यस्तो कोठा बनाउँदा त्यस कोठामा यो पाइपहरू यसरी बिछ्याउन थाले हो। पाइपहरू यस्तो चक्र लगाउने तरिकाले बिछ्याउन थाले है त। यसरी पाइपहरू बिछ्याए। अनि उसको हाम्रो ग्यासको माध्यमबाट, जसरी अहिले हामीले बाथरुममा ग्यास के अरे गिजर युज गर्छौँ नि त, ग्यासबाट गिजर तातो पानी आउनलाई होइन हो, त्यस्तै ग्यास अन्य कोइला अन्य पेट्रोल के के माध्यमबाट पानी तताउन थाले हो। त्यो तातो पानीलाई भन्छ ओन्सु। के भन्छ? ओन्सु, तातो पानी। अब त्यो ओन्सु तातो पानी आउने सिस्टम बनाए, जुन त्यो तातो पानी आउने नेपालमा गिजर भन्छौँ। नेपालमा के भन्छौँ? गिजर, जुन तातो पानी आउने होइन, सोलरबाट पनि आउँछ, कतिपयले ग्यासको माध्यमबाट निकाल्छन्। त्यो तातो पानी निकाल्ने जुन सिस्टम छ त्यसलाई भनिन्छ फोइल। फोइल यो सबै कुरा इम्पोर्टेन्ट हो है, ध्यान दिएर सुन्ने भाइ, पछि सोध्छु। फोइल तातो बनाउने पानी तताउने जुन मेसिन हो, त्यो सिस्टम हो, त्यसलाई के भन्ने? फोइल। र त्यो तातो पानी आउने जुन तातो पानीलाई के भन्ने त? ओन्सु। के भन्ने? ओन्सु, तातो पानी आउने हो। अब यो तातो पानीलाई कोठाको त्यो पाइप, जुन पाइप छ त्यो पाइपमा दिनभरि सर्कुलर गराइदिने, पाइप भुइँभरि दौडिरहेछ होइन। अनि तल पाइप दौडिया, पानी त दौडिया छ, माथिबाट फेरि पार्केटिङ गरिदियो, अनि चट्ट त्यो तातो पानीले त्यो भुइँलाई पनि के गरिरहेछ? हिट दिइरहेछ, तताइरहेछ। अनि त्यसपछि भुइँमा आनन्दले बस्यो, तातो आछ। त्यही तातो गर्नको लागि, तातो हुने भएको कारणले चाहे त्यो आगो फुकेर तातो होस् भुइँ, चाहे यो तातो पानी बोइलको माध्यमबाट तातो होस्, कोरियनहरू त्यही तातो हुने कारणले गर्दा के गरे त? भुइँमा बसे। र भुइँमा बस्ने भइसके पछाडि अब हामीले भित्र किचना भुइँमा बसेर गुन्द्री सुन्द्री ओछ्याएर खाना खान्छौँ, भित्र हामीलाई गाउँघरमा चप्पल लाएर जान दिँदैनन्, दियो भने आमाले मारिहाल्नुहुन्छ। अहिले पो यहाँ बजारमा आइसकेपछि खाटामा बसेर पनि भात खान्छन्, गाला फुट्ने हान्नुपर्ने होइन, खाटामा बसेर भात खाइदिन्छन्, ज्यामा लगाइदिनुपर्छ त्यस्तोलाई। भुइँमा बसेर हो नि त खाने खास गरेर हामी पनि होइन, चट्ट त्यही त, त्यस्तो कल्चरबाट आएको हामी। उसलाई चाहियो मोडा र खाट, भाइ बस्नु नदेऊ अलक्षिण लाग्छ भन्छन् गाउँघरतिर हो, खाटामा बसेर खाने भने हो। यो तरिकाले, कुन तरिकाले? भुइँ तातो हुने सिस्टमले गर्दा कोरियन मान्छेहरू के गर्छन् त? भुइँमा बस्छन्। जुन भुइँमा बस्नु हो त्यसलाई भनिन्छ छ्वासिक, फादागे आन्ता। छ्वासिक भनेको के त? फादागे आन्ता भनेको भुइँमा बस्ने। ल अब सुन्नुहोस् फेरि यहाँ कहानी। हाङ्गुगिन धुरुन कोरियनहरू चाहिँ फाङ इना, फाङ कोठा वा मारुए, मारुए फादाक भनेको त्यो फर्सको अथवा पार्केटिङको भुइँमा आन्जास बसे। अब यो अहिले तपाईँले नेपालमा पनि कतिपय घरहरू देख्नुभयो होला, घरको भित्ताको यो लगभग आधा आधा जति चाहिँ काठै हाल्न थालिसके के, भर्याङमा पनि काठ हाल्न थाले, अनि यो भित्तामा पनि अब होटलहरूमा पनि छ त्यस्तोमा, भुइँमा त छँदैछ कि भित्तामा नि काठ हाल्छन्। त्यो के हो, भित्तामा भुइँमा बस्दा यसरी अडेस लाउनु पर्यो, अडेस लाग्दाखेरि पछाडि चिसो नहोस् भनेर त्यहाँ पनि पार्केटिङ, भित्तामा आधा जस्तो भित्तामा पनि ऊ छ के कोरियनहरूको होइन, त्यो कोरियन सिस्टम हुन्। ल अब मारु, त्यसलाई भनिन्छ मारु। अब यो फेरि सर यो त जाडोको लागि त भयो, गर्मीको लागि के भन्नु होला? गर्मीको लागि फलसिलिङ, माथि पनि काठ हाल्छन्।
तपाईँले यो फल्स सिलिङ जुन हालिया हुन्छ नि, यो वास्तवमा डिजाइनको लागि भन्दा पनि कतिपय ठाउँमा गर्मी छेक्नलाई पनि हालिया हुन्छ कि। टिनको घरमा हेर्नुहोस् त, गाउँघरमा कस्तो तातो आउँछ, त्यहाँ यसरी केही हालिदियो भने त्यो तातोलाई रोक्छ। माथि पनि काठ, तल पनि काठ, यी काठै काठबाट बनेका यिनीहरू हुन्छन् मारुछिप। के भन्छ त त्यसलाई? मारुछिप कोरियामा। र यसको विशेषता के? मारुछिपको विशेषता के? गर्मी पनि रोक्यो, चिसो पनि रोक्यो, हो कि नै? यो मारुछिपको बारेमा लङ क्वेसन फाइनल एक्जाममा आएको छ, यसका विषयमा म पछि पढाउँछु, सिकाउँछु। ओके, 한국인들은 방이나 마루의 바닥에 앉아서 कोरियन मान्छेहरू कोठामा अथवा मारु भनेको त्यो पार्केटिङ भुइँमा बसेर सिक्सारुल हागना, सिक्सारुल हादा खाना खाने, गना वा अथवा युसिगुल छुयानोन आराम गर्ने, छ्वासिक मुनवारुल खाजीको सुविधा भुइँमा बस्ने कल्चर लिएका छन् हो। इरहान छ्वासिक मुनवानुन यस्ता भुइँमा बस्ने कल्चर चाहिँ खाजो किना खाक्काउन्छ। अब यो कल्चरले, यो त कल्चरले जसले भुइँमा बस्ने कल्चर बनायो, अब सबैजना बाहिरबाट आए होइन, चट्ट भुइँमा बसे, अब टिभी हेर्नु पऱ्यो भुइँमै बसेका छन् सबै, अब कोही एकातिर मोबाइल हेरेर बसेको छ, कोही उता टिभी हेरेर बसेको छ, कोही उता के हेरेर बसेको छ। हामी घरमै पनि भिन्न भिन्न भएका छौँ। यो कल्चरले गर्दा के भयो त, अब चाहे परिवार हुन् चाहे नजिकका नातेदार साथीहरू हुन्, तिनीहरू किरी बिच, तिनीहरू बिच हामके सँगै सोथोङ आएको भनेको के रहेछ, कुराकानी गर्दै कम्युनिकेसन गर्दै र युदे गामोल हेङसाङानोन। युदे गाम भनेको के हो त, आपसी सम्बन्धलाई हेङसाङ आधा सुधार गर्ने, बलियो पार्ने, आपसी सम्बन्ध सुधार गर्ने बेला थोउमुल छुम्निदा सहयोग गर्छ, गर्दैन? परिवारसँग कुराकानी गर्यो, आफन्त साथीहरूसँग कुरा गर्दै सहयोग गर्छ अथवा आफ्नो आपसी सम्बन्ध सुधार गर्छ। छ्वासिक मुनवारो त्यस्तो भुइँमा बस्ने कल्चर यिने भनेको कारणले, त्यसको कारणले गर्दा हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ 대부분 집안에서 अधिकांश घरभित्र सिनबारुल फक्को जुत्ता चप्पल खोलेर, यो लगाउने खोल्ने कुरामा गो होइन र, पछि गएर यसैलाई क्वेसन आउन सक्छ क्या, फ स स फक्को होइन। अब हेऱ्यो गना हा गनामा आउँछ माग गर्ने, फक्कोमा माग गर्ने है। अनि हेर यहाँ सोथोङ हागोमा माग गर्ने, एउटा कुरा गर्ने, अर्को सम्बन्ध विस्तार गर्ने, सम्बन्ध राम्रो गर्ने, त्यहाँ गो, यस्ता कुरालाई माग गर्नुपर्छ। हादागे आन्जास। अब सुन्नुहोस्, मैले पहिला भनेको पनि थिएँ, हजुरले कतिको बुझ्नु, बस्ने उठ्ने सुत्ने यी कुरामा असास हो, हो कि होइन? आन्जास, यहाँ आन्को र आन्जास भन्ने आउन सक्छ। अब यो जति पनि म्याक्सिमम् फिनखानहरू आउनु भनेको यो छङ्गोहरूबाट हो क्या। तपाईँले के गर्नुपर्छ, हाम्रो यो ट्रायल क्वेसनमा जस्तो सुकै आयो भने इक्जाममा सिस्टमेटिक आउँछ क्या। यो हरेक किताबमा दुईवटा मुनबब दिएको छ, दुईटा मुनबब छ, त्यो मुनबबका इक्जाम्पललाई पनि राम्रोसँग हेर्ने। कतिपय त त्यहीँको कपी हानिदिन्छ, किताबभन्दा बाहिरको केही पनि आउन साथी हो फाइनलमा। किताबका कुराहरूलाई त्यसरी खोज्नु पर्यो। अनि यो छङ्गो र मुनुवामा भएका ग्रामरलाई पनि यो गर्ने, मार्क गर्ने, अनि किन गना भयो त, किन गो भयो त, आफूले विचार गर्ने, नबुझे यहाँ मलाई सोध्ने हो। त्यही भएर अग्रिम प्रिपेयर गरेर आउनुपर्छ। अब यहाँ मानौ गो आयो, ल कतिपयले सर यसमा गो किन आयो त्यो सोध क्या, त्यो बल्ल हुने हो। भोलि गएर यस्तो किताबकै कुराहरू र फाइनलमा किताबभन्दा बाहिर आउने होइन, आयो एउटा दुईवटा, त्यो एउटा दुईवटा बिग्रे पनि हाम्रो कटलाइनमा परिन्छ। सिक्सारुल हानुन सिक्ताङदो भनेको भुइँमा बसेर खाना खाने सिक्ताङदो, हेर यो कुराले बुझ्नुपर्छ। फेरि सिक्ताङदो धेरै कहानी सुनाउँछ। रेस्टुरेन्ट पनि छन्, पनिको मतलब के हो? अब यहाँ मैले यस्ता खत्तम मान्छे पनि छन् भन्यो भने के सबलाई भन्यो? कुनैलाई भन्यो हो। मतलब भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि छन्को मतलब सबै रेस्टुरेन्टमा होइन नि, यस्ता कुनै रेस्टुरेन्ट पनि छन् जहाँ गएर हामी भुइँमा बसेर खाना खान्छ। यहाँ नेपालमा पनि त्यस्ता रेस्टुरेन्ट छन् भाइ, जस्तै थकाली रेस्टुरेन्टहरू यताउति गयो भने भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि खोल्सु सुविधा देख्न सकिन्छ। बुझ्नु भएको छ? ल अब अधिकतम जीवनयापन भुइँमै बसेर कोरियनहरूले गर्छन् के। ओके, अब सुन्नुहोस् अर्को, छ्वासिक मुनवागा भुइँमा बस्ने कल्चर चाहिँ, भुइँमा बस्ने कल्चर अब पहिला त मैले भने पहिला पहिला त दाउरोबाट आगो बाल्थ्यो र त्यो आगोबाट निस्किने धुवाँबाट तताइन्थ्यो ढुङ्गा। अब हेन्देदो अहिले पनि छिसोक थोइनोन इयो, अब अहिलेका त्यस्ता अग्ला अग्ला घरहरूमा पनि भुइँमा बस्ने कल्चर लगातार हुने कारण चाहिँ छिसोक थोइदा भनेको के हो त? लगातार हुने, नुन भनेको ने हो कि साथी हो, छिसोक थोइदा लगातार हुनु, अनि यो नुनले गर्दा ने लगातार हुने। इयुनुन कारण चाहिँ हाङ्गुगे छन्थोङ कोरियाको परम्परागत नानबाङ फाङसिकिन, नानबाङ फाङसिक भनेको के हो त? तातो कोठा, कोठा तताउने सिस्टम, जुन सिस्टम के हो त? उन्दोल। उन्दोल भनेको कोठा अथवा भुइँलाई तताउने सिस्टम हो। त्यो सिस्टमको एङ्याङ तेमुन इरागो हाम्निदा, एङ्याङ भनेको के हो त? प्रभावको कारणले भनेर भन्छन्। मतलब कोरियामा अझै पनि भुइँमा बस्नु, लगातार भुइँमा बसिराखिरहेछन् मान्छेहरू, त्यो कारण चाहिँ किन हो त भन्दा ओन्दोलको कारणले हो। ओन्दोल चाहिँ फादागल तात्तुथागे आनुन, ओन्दोल भनेको भुइँलाई कस्तो बनाउने त साथी हो? न्यानो बनाउने। यो गे हादा ने गर्नु, न्यानो बनाउने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ सिस्टमुरो। नानबाङ भनेको के हो त? कोठा तातो पार्ने सिस्टमद्वारा। यर खागुगा, यहाँनिर बुझ्नुहोस् है, खागु भनेको फ्यामिली पनि हुन्छ, खागु भनेको फर्निचर पनि हुन्छ, फ्यामिली पनि हुन्छ। अब यो के हुन्छ म बुझाउँछु। हजुरले के गर्ने भने आफ्नै परिवारलाई खाजोक भन्ने, हजुरको आफ्नै परिवारलाई के भन्ने? खाजोक। अब मेरो परिवार, यिनको परिवार, उनको परिवार, यर विभिन्न व्यक्तिको परिवारलाई भन्नु छ भने यर खागु भन्ने, धेरैजनाको परिवार हुन्छ भनेको। फेरि बुझ, आफ्नै फ्यामिलीलाई खाजोक, भिन्न भिन्न व्यक्तिका परिवार। अब तपाईँको गाउँमा कति परिवार मान्छे छन्? अब 10वटा छन्, 20वटा छन् होइन, सबै तपाईँको परिवार त होइन नि त। भिन्न भिन्न व्यक्तिको परिवारलाई के भन्ने हो? खागु, यर खागु, भिन्न भिन्न धेरैजनाको परिवारहरू यर खागु। जस्तै एउटा अपार्टमेन्टमा के तपाईँको मात्रै परिवार बस्छ? पहिलो फ्लोरमा तपाईँको परिवार, दोस्रोमा अर्काको, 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 भिन्न भिन्न व्यक्तिको परिवार बस्दै बस्दैन हो। त्यसरी यर खागु धेरैजनाको फ्यामिली मोय जम्मा भई, मोइदा भनेको जम्मा हुनु, मोइदा जम्मा भई सानुन बस्ने आफातु यसदो अपार्टमेन्टमा पनि, अपार्टमेन्टमा क्या अग्लो अग्लो अपार्टमेन्टमा अब त्यहाँ दाउरा फुक्नु त सम्भावना छैन हो। त्यसमा के गर्ने? फाइफुरुल फादागे कारा, पाइपलाई चाहिँ भुइँमा बिछ्याएर, काल्दाबाट कारा बिछ्याएर, काल्दा भनेको के हो? बिछ्याउनु, ओछ्याउनु, बिछ्याउनु। तपाईँले इबुरुल काल्दा सिरक बिछ्याउनु हो। अब कारा बिछ्याई, फादागे कारा भनेको फादाक भुइँमा बिछ्याई, तुगौन मुरुल हातो पानी, जुन तातो पानीलाई के भन्छ? ओन्सु है त। के भन्छ रे? ओन्सु। यस्तो हुन्छ, फङ्सु, नेङ्सु, ओन्सु, तीन किसिमका पानी हुन्छन्, फङ्सु, नेङ्सु, ओन्सु। फङ्सु भनेको नर्मल पानी, यो चाहिँ चिसो पानी, यो चाहिँ तातो पानी है त। फङ्सु भनेको एनडब्लु नर्मल वाटर, नेङ्सु कोल्ड वाटर, ओन्सु हट वाटर। अब तुगाउन मूल यो नेङ्सु तातो पानी, तातो पानीलाई सुनवान सिखिनुन, सुनवान सिखिताने के रे? घुमाउने, चक्र जस्तै घुमाइदिने। के भनेको घुमाउने भनेको अब यहाँबाट पानी आउन सुरु भयो, सुन है, यहाँबाट सुरु भयो, अब पुरै कोठाभरि नाचेर फेरि होइन चट्ट यहीँ जान्छ क्या, फेरि यही पानी यता आउँछ, यहाँ बिच्चा मेसिन हुन्छ, फेरि यही पानी यता घुमिया छ घुमिया छ, त्यही पानी घुमिया छ घुमिया छ होइन, त्यो फाल्न त भएन, त्यो एउटै पानीलाई चक्र जस्तै घुमाएको घुमाइ। त्यस्तो सुनवान सिखिनुन फाङसिक भनेको चक्र चाहिँ घुमाउने जुन तरिका प्रयोग भयो, त्यसलाई के भन्ने रे भाइहरू? यसरी जुन तातो पानी चक्र चाहिँ कोठाभरि घुमाइन्छ त्यसलाई के भन्ने? फोइल्ल। बोइलर मासु होइन, फोइल्ल छुट्टै हो, फोइल्ल।
के बुझ्नु पर्यो भने यसरी तातो पानीलाई पाइपको माध्यमबाट तातो पानीलाई भुइँमा घुमाउने कुरो। हेर नेक्स्ट क्वेसनमा हाल्छु मैले यो गर्ने होइन, बिगार्ने होइन। बिगार्यो भने सम्झ कि आफूले आफूलाई गाली गर्ने, एक थप्पड हाने नि हुन्छ आफैलाई, होइन? खुसी नभऊ, बजाइदिने भाइ, मैले बिगारेँ भने मैले बजाउने हो। त्यो सिस्टमलाई के भने जो तातो पानी घुमाउने सिस्टमलाई पहिला औहीमा आउँछ, औहीमा। हाक्केस अब बाहिर भनेको घर बाहिर, छुरो प्रायजसो सोफाना उइजाए आन्जा सोफा अथवा उइजामा बसी सेङ्वाल हानोन जीवनयापन गर्ने छलमुन सारामदुल्दो जवान मान्छेहरू पनि अब बाहिर गएपछि कुर्चीमा बसेर काम गर, सोफामा बस, जहाँ पनि बस, तर छिबानेसनुन मतलब घरभित्र चाहिँ छाजु प्राय तात्तुथान फादागे आन्जा न्यानो भुइँमा बसी फादागे आन्जा थिबिरुल फोगना सुइगिदो आम्निदा हो। बाहिर चाहे जेसुकैमा बसेर काम गर, तर घरभित्र आसी भुइँमा बसेर टिभी हेर्ने, भुइँमा बसेर रेस्ट गर्ने हो। त्यही बुझ्यो? केही छ कन्फ्युजन? ल बुझेको एकचोटि ल ट्राई गर त। ल ल ल हेरौँ है त। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ फादाक भुइँको नानबाङ सिस्टमल सायङाजी आन्सुमिदा भुइँमा तातो सिस्टम लागू अथवा चलाउँदैनन्, प्रयोग गर्दैनन् रे गर्छन्। छ्वासिक मुनवानुन भुइँमा बस्ने जुन कल्चर खाजो गाने परिवार बिचको युदे गामुल सम्बन्धलाई यङसङ आनुन भनेको सुधार गर्न सहयोग गर्छ। त्यो भुइँमा बस्ने कल्चरले गर्दा होइन र परिवार बिचको त्यो सुधार सम्बन्ध सुधार गर्ने। यो जुम आजभोलि हाङ्गुक छलमुन सारामदुरुन कोरियाका जवान मान्छेहरू चाहिँ छिबेस उइजामान सायङ हाम्निदा घरभित्र आसी कुर्ची मात्रै प्रयोग गर्छन् जवान मान्छेहरूले, बाहिर जेसुकै गर भित्र आसी। हेबुबुने छिबेस अधिकांशको घरमा हेन्देनुन अहिले चाहिँ छ्वासिक मुनवारुल युजी हाजी आन्सुमिदा कायम गरिएको छैन। युजी आदा भनेको कायम गर्नु, भुइँमा बस्ने कल्चर कायम छैन भनेको छैन। सही हो, 2 नम्बर। ल युजी आदा भनेको के रहेछ? कायम गर्नु। अभ्यास गरौँ। अब यहाँनिर चित्र हेरेर हजुरले एउरीरोल हागो इसुमिदालाई भन्नुहोस् त कुन हो? कति नम्बर? 2 नम्बर। अब यहाँ भन्नुहोस् त खोङबुरुल हागो इसुमिदा कुन नम्बर हो? 4 नम्बर। Very good. ल अब यहाँ मिचुल छिन मतलब अन्डरलाइन गरिएको कुरामा कुन चाहिँ शब्द एकुरेट मिल्छ कुन मिल्दैन। अब साथी हो सुन है, पछाडि छ इल्गयो, इल्गयोको भव हो, भव पछि यहाँ चाहिन्छ अब्जेक्टमा के त? उल र रुल चाहिन्छ। के आयो यहाँ? इरगा भएन। अब यहाँ छ मास्ययो, मास्ययो भनेको भव हो, पिउनु भव हो। यहाँ छ अब्जेक्ट। अब त्यो पछाडि भव बसी अब्जेक्टसँग के लाग्छ? उल र रुल लाग्छ। अब लाग्छ, ठिक छ। छनवा हे हेयो, छनवा हे हे हुन्छ कि छनवा रुल हे हुन्छ? अनि सिनमु नुन फायो, यहाँ यो फोदा पनि उल्टुलै हुनुपर्छ क्या नि, सिनमुनुल फायो हुनुपर्छ। यस्ता पार्टिकलहरू ग्रामरहरू यहाँ काम लाग्छ अब तपाईँको। अब यो लेखाइ इन्फर्मलको लेखाइ सही छ कि छैन? अब यस च्याप्टरमा हामीले इन्फर्मल पढाइ होइन, अनि इन्फर्मलको लेखाइ सही छ कि? उन्दोङल हायो, हादाको हायो, कतिले खादाको खाएर हादाको हायो भन्नेलाई ठिक हो। होइसाए खा आयो, खायो मात्रै हो। खपिरोल मासियो, मासियो हुनुपर्छ, यो नि भएन। टेलिभिजन हो।
हेर्नुहोस् त, यसरी पत्ता लगाउनुपर्छ। अब यो सिम्पल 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 हुँदै हुँदै हार्डमा जान्छ, यतिको तपाईँले क्याच गरिहाल्नुपर्छ है। हजुरले यसको एन्सर निकाल्नुभयो घरमा? कति निकाल्नुभयो? अनि यो बुझेर निकाल्यो कि हान्यो जटार? ल त्यसो भए हाङ्गुकिन दुरुन कोरियनहरू चाहिँ थेबुबुन, तिमीले भन है, छिब आनेस घरभित्र सिनबारुल जुत्तालाई फक्को खोलेर सेङ्वाल हाम्य दै, यो म्यलाई अहिले के गर दै दै सेङ्वाल हाम्य जीवनयापन गर्दै फादागे आन्जास भुइँमा बसेर शिक्षारुल हागना। अब यहाँ गर्ने होइन कि खाने, शिक्षा आधा भन्छ खाना खानु। अब फाप भयो भने मक्ता बन्यो, शिक्षा भयो भने हादा बन्यो। शिक्षा मक्ता हुन्न, शिक्षा हादा हुन्छ, आधार गरेर बोलेको। फाबुल मक्ता हुन्छ तर शिक्षा हादा हुन्छ। शिक्षारुल हागना खाना खाने वा टिभीरुल फोगिदो आम्निदा टिभी हेर्ने पनि गर्छन्। इरहान यस्ता भाषिक मुनवानुन भुइँमा बस्ने संस्कृति फादागुल भुइँलाई तात्तु थागे आनोन न्यानो पार्ने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ फाङसिक कोठा तातो बनाउने कल्चर हैन तरिका। तेमुने कारणले सेङ्गेनान उत्पत्ति भएको, सेङ्गेनान भनेको कसुरो कुराबाट हेन्दे एदो, हेन्दे भनेको के हो? अहिले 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 आधुनिकमा पनि छिसोक थोइगो इस्सुमिदा हो, छिसोक थोइगो इस्सुमिदा भनेको के रे? गुड, लगातार भइरहेको छ। फाके सनन छुरो प्राय सोफाना सोफा वा उइजाए आन्जा कुर्चीमा बसी। यसरी यो शब्दको पछाडि अ मात्रै आउँछ, हा मात्रै आउँछ या य मात्रै आउँछ भने इ भन्ने हो के। बस्नुबाट बस इ, आन्जा बसी। सेङ्वाल हानन जीवनयापन गर्ने, हानुन भनेको ने। थलमुन सारामदुल्दो जवान मान्छेहरू पनि छिबानेसनुन घरभित्र चाहिँ छाजु तात्तथान फादागे आन्जा न्यानो भुइँमा बसी टिभीरुल टिभीलाई हेर्ने वा सुइगिदो आम्निदा, सुइगिदो आम्निदा भने के हो? Very good. यत्तिको हुनु पऱ्यो कि सबैलाई एक एक शब्द केलाउन सक्ने है। घरमा पहिला ट्राई गर्ने अनि भएन भने सर फेरि मलाई यसको बारेमा भनिदिनुहोस् त भन्न मजा आउँछ क्या। तिमी घरमै ट्राई गरेन भने यहाँ बोले बुझेँ, बुझिनँ भने लाज लाग्छ। त्यस्तो होइन, घरमा पहिला गरेर आउने कोसिस, अनि कहाँ बुझिनँ टक्क मार्क हान्ने, अनि यो बारेमा मैले अझै क्लियर बुझेको थिइनँ सर फेरि एकचोटि भनिदिनुहोस् त, ओके त्यो हुनु पऱ्यो क्या होइन। वार्षिक मुनवानुन भुइँमा बस्ने कल्चर चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ सेङ्वाल फाङसिकिमिदा भुइँमा बस्ने संस्कृति भनेको कोरियाको परम्परागत संस्कृति होइन। अनि भयो हाङ्गुगिन दुरुन छिबानेस सिनबारुल सिनको सेङ्वार आम्निदा, सिनको हो त हक्को। गुड। हाङ्गुगिन दुरुन फादागे आन्जास शिक्षा आजी आन्सुमिदा भुइँमा बसेर खाना खाँदैनन्, खान्छन्। छलमुन सारामदुरुन छ्वासिक मुनवाए इक्सुक आजी आन्सुमिदा, इक्सुक आधा भनेको बानी पर्नु, इक्सुक आधा भनेको बानी पर्नु, इक्सुक सोने इक्ता पनि भन्छ यसलाई, सोने इक्ता, सोने इक्ता भन्ने है। हात बस्नु, पछि गएर काममा गएर बानी पर्नु भन्यो भने सोने इक्ता भन्छ। सोने इक्ता भनेको हात बस्नु, बानी पर्नु, सिमिलर मिनिङ। साथी छङ्बो बुझेका छौ? भयो के, छङ्बो बुझ्देऊ अनि मिनिङ पढ्देऊ न, भइहाल्यो त। अनि अरू के चाहिन्छ तिमीलाई? पास हाम्रै नाममा हो, 90% ल्याउनु छ मलाई। योचोटि पास भयो भने तिमी पास हुँदैनौ, म पास हुन्छु।
बल्ल हैन, होइन तिमी त हो, म पनि पास हुन्छु। ल गाइज, एउटा फिनखान गरौँ। यसको ट्रक नम्बर कति हो?
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
यी ग सुन रे, अनि डट डट डटमा हामीले सागु हाल्नु पर्यो। 1 नम्बर इम्निदा, 2 नम्बरको हेरौँ त। ए यो फेरि ढिलो बोल्छ क्या,
2번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
बुढो मान्छे राखेर चाहिँ ढिलो बोल्छ।
2번.
지금 뭐 해요?
अहिले के गर्दैछौ?
운동해요.
운동 गर्दैछ। कति नम्बर? 3 नम्बर। Very good. अब तिनको
지금 뭐 해요?
텔레비전을 봐요.
TV हेर्दैछ। कति नम्बर भयो? ल 4 देखि 5 यसलाई भन्छ डब्लुएच क्वेसन। यसलाई के भन्छ? ह ने छुसुरुल सायो, हजुर जुस किन्छु। ने छुसुगा अप्सयो, हजुर जुस छैन। हानियो जुसुयो, होइन जुस हो। आनियो जुसुरोल हान मास्यो, होइन जुस पिउँदैन है। अब सुनौ, त्यही हो कतिले बोल्छ,
5. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ध्यान दिएर सुन्ने। यसले के सोध्यो म तपाईँलाई सोध्छु।
4번. 주스를 마셔요?
छुसुरुल मास्यो भनेको के हो? जुस पिउनुहुन्छ? आन्य जुस। पहिला यसको एन्सर मिलाउनु त पहिला बुझ्नु पर्यो नि त, यत्तिको बुझ्नु पर्यो होइन? होइन जुस पिउँदिन भन्नु पर्यो। Very good.
주스를 안 마셔요.
है 5 को सुनौ है, अब यस पछाडि 5 को सुनौ।
5번.
ल 5 नम्बर,
유진 씨는 뭐 해요?
युजिनजीले के गर्नुहुन्छ? युजिनजीले के गर्नुहुन्छ भन्दा ने के अरे युजिनजी हो, उसले के गर्छ भन्दा युजिनजी हो, फिल्म हेर्छ। ठिक छ, के गर्छ? फिल्म हेर्छ। कम्पनी जान्न, युजिनजीलाई भेट्छु। भएन भएन, यसरी भएन। यो भयो कति नम्बर? 2 नम्बर है त।